तिमी सानो हुँदा अघि अघि दौडने, ऊ चाहिँ तिमी लड्यौ भने च्याप्प समातेर उठाएर तिमीलाई चाहिँ खुब नचाउने।
यहाँदेखि त्यहाँ, त्यहाँदेखि त्यहाँ।
अनि यो अघि अघि भाग्ने, तिमी डल्ला उठाएर उसलाई। कस्तो खुसी, कस्तो खुसी लाग्यो। याद छ, याद छ, सम्झ सम्झ सम्झ। हो, यही जग्गा। तर हेर न, यही जग्गा अहिले यसको र ओमेको झगडाको कारण बनेको छ क्या, यही जग्गा।
मित बा, जहिले त्यही कुरा।
ले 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 ले, अझ यहाँ गर्छस्, अझ यहाँ गर्छस्।
अनि के त्यही कुरा जहिले?
चुप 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 लाग। त्यही जग्गा त हो नि तिमीहरूको झगडाको कारण। अब यो यसलाई अब सम्झाउनु। ल, तिमीहरू चाहिँ नि बात मार्दै गर, म चाहिँ गएँ है त। ल, ओके।
एक राउन्ड हान्छु त्यहाँसम्म।
सुन न, तिमीहरू दाजुभाइको झगडा मिलाउने जिम्मा मेरो भयो है।
तिमीलाई चाहिँ नदुखेको टाउको किन दुखाउनु पऱ्यो नि फेरि?
राम्रो गर्नु खोज्दा पनि नराम्रो मान्छौ भने नि ठिकै छ। मेरो आफ्नो भनेकै तिमीहरू मात्रै त छौ।
अँ, आफ्नो मान्छेलाई भेट्न तिमी दिनदिनै लन्डनबाट यहाँ झर्थ्यौ नि होइन? यत्रो वर्ष भयो, मेरो याद कहिले आएन तिमीलाई?
तिमीलाई के थाहा, आफू यहाँ कस्तो गरेर बल्ल बल्ल पैसा जम्मा गरेर तिमीलाई भेट्न भनी त आइरहेको छु नि। छोडो यो कुरा, बरु तिमीलाई याद छ सानोमा जहिले तिमी बेहुला अनि म बेहुली बनेर खेल्थ्यौँ नि हामी, याद छ?
अनि मैले तिमीलाई मितबाको बुढो साइकलमा कैँची हान्दै घुमाउँथेँ।
अनि ओमेले हामीलाई लडाइदिएको थियो नि, कत्रो घाउ आएको थियो मेरो।
अनि तिमी कसरी रोएको थियो याद छ? अनि मैले तिमीलाई के दिएको थाहा छ पकाउन?
अँ, त्यो थाहा छ मलाई त्यो
बिस्कुट। थाहा छ तिमी लन्डन गएपछि नि म कतिचोटि लन्डन जानु भनेर घरबाट निस्किन्थेँ नि, तर जहिले त्यही च्याउली वनमा गएर हराउँथेँ। फेरि क्या कमेडी भइदिएर मलाई च्याउली वनमा खोज्न जाँदा मेरो आमा पनि त्यही च्याउली वनमै हराइदिएर फेरि।
के भयो?
अनि तिमी लन्डन गइहाल्यौ। तिमी लन्डन गएपछि मेरो गुड लकहरू जति सबै तिमीसँगै लन्डन गयो।
तिम्रो सबै गुड लक फिर्ता आउँछ अब।
साँच्चै?
साँच्ची।
पहिराइदिउँला पहिराइदिउँला सुन केसरी, लाग्छ माया तिम्रो झन झन बेसरी। पहिराइदिउँला पहिराइदिउँला सुन केसरी, लाग्छ माया तिम्रो झन झन बेसरी।
मुरली बज्यो बज्यो तिरिरी, कम्मरै जोडेर नाचो फेरि, चाडको बेला मन हरर, बतासै बनेर उडो सरर।
पहिराइदिउँला पहिराइदिउँला सुन केसरी, लाग्छ माया तिम्रो झन झन बेसरी। पहिराइदिउँला पहिराइदिउँला सुन केसरी, लाग्छ माया तिम्रो झन झन बेसरी।
चारको बेला माया, चारको बेला माया, नाचौँ छम छम।
पहिराइदिउँला सुन केसरी, लाग्छ माया तिम्रो झन झन बेसरी।
Namaste.
नमस्ते।
Namaste. Hello. Does this road go to Aksharganj?
Take a right turn and 2 weeks walking.
Okay, dhanyabad. Come on, Julie.
धन्यवाद।
Aksharganj?
Aksharganj टेक्ने बित्तिकै भगवान भइन्छ अरे के। पहिलो विश्व प्रेम ल्याउने अरे। त्यही भएर त खैरीहरू परपर्ती झर्छन् यता।
विश्वप्रेम?
विश्वयुद्ध, वर्ल्ड वार, ठ्याक्क त्यसको सुल्टो विश्व प्रेम।
कसरी लिएर आउने रे विश्वप्रेम चाहिँ?
सबैलाई भगवान बनाएर।
कसरी?
यो मितेरी गाउँ, यो लन्डन, यो तान्त्रिक, यो पर्पला, यो मेरो जग्गा, यो मेरो जग्गामा बन्ने मितेरी गाउँको फर्स्ट क्लासको होमस्टे मेरो। यो अक्षरगञ्ज, यो कोमागल्ली, यो मिस्तिका झरना, मितेरी गाउँ, फोसी लेक, काठमाडौँ, लन्डन, इजिप्ट, गाई, चरा, माटो, हावा, पानी, उ त्यो फटेक्रा, बाँकी सबै।
कसले सिकायो तिमीलाई यसरी खुसी हुन?
थोमस मिज्यूले। ओ, तिमीले भेट्नै पाएनौ, क्या मान्छे हुनुहुन्थ्यो उहाँ। इजिप्टदेखि आउनुभयो थियो अक्षरगञ्ज जानलाई। यहाँ बस्ने मैले त गाइड गर्थेँ नि उहाँलाई। पछि उहाँ नराम्रोसँग बिरामी पर्नुभयो। मै कहाँ त बस्नुहुन्थ्यो उहाँ।
म पनि अक्षरगञ्ज जाने।
कहाँ यति सजिलो छ र अक्षरगञ्ज जानलाई।
किन?
लास्टै डेन्जर छ अरे के बाटो। पापीहरू त छ नि भिरबाट सुलुत सुलुत चिप्लिएर मर्छन् अरे। आफ्नो समय नआइकन कोही जान पाउँदैन त्यहाँ। थोमस म्युजिकको समय आएर त उहाँ अहिले अक्षरगञ्ज पुग्नुभयो।
तिम्रो कुरा सुनेर त मलाई झनै जान मन लाग्यो यो अक्षरगञ्ज भन्ने ठाउँ।
जाने हो?
जाने, साँच्ची जाने।
पक्का? म एक दिन लिएर जान्छु तिमीलाई सेमी अक्षरगञ्ज। जाउँ।
ओके। कति पछि फेरि दसैँ मनाउन पाइरहेछु, त्यो पनि तिमीहरूसँग। एकदम रमाइलो लागिरहेछ। Thank you.
तिमीलाई पनि लट्स अफ thank you फर्केर आएकोमा।
तर दसैँ आयो आयो भन्दा भन्दै जाने बेला भइसक्यो है। Thank you. अनि सुन न तान्त्रिक, मैले नि राम्रोसँग बुझेको मितेरी गाउँमा एउटा डेरी खोल्न पाए कस्तो राम्रो हुन्थ्यो कि।
खोल नि त,
के खोल नि त? मैले एक्लै कहाँ खोल्ने हो र, सबैको हेल्प चाहिन्छ।
तान्त्रिकको ज्यानै हाजिर छ। के गर्नु पर्यो भन? त्यसको लागि त फेरि ठाउँ चाहियो, पैसा चाहियो।
ऊ यहाँ हेर त,
गड्याम, यो जग्गाको त आशै नगर्दा हुन्छ।
सधैँ झगडा मात्रै गरेर बस्छौ त, एक न एक दिन त मिल्नै पर्यो नि।
त्यो ओमे, त्यो हजुरआमा, तिमीले चिनेकै छैन कस्तो छ तिनीहरू।
विश्वप्रेमको कुरा गरेको होइन, पहिलो विश्वप्रेम नि तिम्रै घरबाट सुरु गरौँ हुन्छ? अनि तिमीहरूको झगडा मिलाउन पाए मलाई पनि त राम्रो लाग्थ्यो नि।
डेरी खोलेर के गर्नु? तिमी फर्केर गइहाल्छौ लन्डन।
कस्तो बुद्धु तिमी त। डेरी खोल्यो भने मलाई फेरि यता आउने बहाना त हुन्छ।
हो त।
जाउँ हिँड।